वचन भयो पक्का बनाइदिउँ न नौगेडी।
चिसो लागे, तातो लाग्यो नानी।
आदरणीय दर्शक महानुभावहरू, हार्दिक न्यानो अभिवादन तथा नमस्कार। रङ्गकर्म संस्कृतिको उत्थान हाम्रो अभियान, नेपाली रङ्गमञ्चको वास्तविक पहिचान कार्यक्रम रङ्गमञ्च दर्शन लिएर क्यामेरामा प्रियजन राईको साथमा म रियल विक्रम उपस्थित भइसकेको छु। यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी चर्चा गर्दैछौँ पुरु लम्सालको लेखन तथा निर्देशनमा यही भाद्र 27 गतेदेखि आश्विन 12 गतेसम्म सर्वनाम थिएटरमा मञ्चन हुन गइरहेको नाटक नौगेडीको बारेमा। यो नाटक अन्तर्राष्ट्रिय नाटक महोत्सव 2018 बङ्गलादेश र रारा राष्ट्रिय नाटक महोत्सव 2075 सुर्खेत नेपालमा सफलतापूर्वक मञ्चन भइसकेको नाटक हो। आज हाम्रो बिचमा हुनुहुन्छ नौगेडी नाटकका लेखक तथा निर्देशक पुरु लम्सालज्यू र उहाँको टिम। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। रङ्गमञ्च दर्शनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुमा मेरो प्रश्न, तपाईँको जीवनमा रङ्गमञ्च अथवा नाटकको सुरुवात कहिले र कसरी भयो?
यस्तो म चाहिँ बच्चैदेखि स्कुलहरूमा नाटक गर्थेँ। विशेष गरी मेरो घरमा चाहिँ धार्मिक किताबहरू थियो, म रेडियोमा नाटकहरू सुन्थेँ। त्यो सबै कुराहरूले चाहिँ मलाई के प्रभाव पार्थ्यो भने म त्यो रेडियोमा बजेको समाचारहरूको पनि म क्यारिकेचर गर्थेँ त्यति बेला। अहिलेको भाषामा क्यारिकेचर, त्यति बेला त हामी त त्यो दुरुस्तै उतार्ने नकल गर्ने भन्थ्यौँ। अनि त्यो श्रृङ्खला चाहिँ चल्दै गयो स्कुल पढ्ने बेलामा। र बिचमा मेरो घर नुवाकोटबाट काठमाडौँ आउँदा चाहिँ म रेडियो नेपाल भ्रमण गर्न जान्थेँ। जब असार र साउन बर्खाको बिदा हुन्थ्यो, त्यो असार र साउनको बर्खा बिदामा चाहिँ म रेडियो नेपाल घुम्न जान्थेँ। र रेडियो नेपाल घुम्न जाँदा चाहिँ मैले आदरणीय जितेन्द्र महत अभिलाषी सरसँग मेरो भेटघाट भयो। त्यसपछि म एकदम चञ्चले टाइपको थिएँ। उहाँले मलाई तिम्रो त यो आवाज त रेडियोमा सुट हुन्छ, तिमी रेडियो नाटक गर भन्नुभयो।
कति सालको कुरा हो यो
यो 48 सालतिरको कुरा हो, 48 सालकै कुरा हो। बालगीत गाउन भनेर आएको थिएँ म रेडियो नेपालमा। भदौमा बालगीत सम्मेलन हुन्थ्यो रेडियो नेपालको। अनि त्यति बेला चाहिँ जितेन्द्र महत अभिलाषीले तिम्रो आवाज एकदमै मिठो छ, तिम्रो आवाज एकदमै तिखो छ, तिमी चाहिँ रेडियोमा बोल, रेडियो नाटकहरू गर भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले पहिलोचोटि एउटा विज्ञापनमा पनि, रेडियोको एउटा सानो विज्ञापनमा पनि बोलेको छु त्यति बेला 48-49 सालतिर। त्यहाँबाट चाहिँ मलाई त्यस पछाडि लाग्यो अब चाहिँ मेरो पहिलो खुड्किलो चाहिँ त्यहाँ थियो नाटकको चाहिँ। त्यस पछाडि चाहिँ म फर्केर गाउँ गइसकेपछि स्कुलमा चाहिँ हामीले नाटकको टिम बनाएर नाटकहरू गर्न थाल्यौँ। र एकदमै मेरो औपचारिक रूपमा थिएटरको
सुरुवात?
सुरुवात भएको भनेको चाहिँ 2054 सालबाट हो।
औपचारिक रूपमा कसरी भयो तपाईँको?
जस्तो हामीले चाहिँ त्यसपछि के गर्यौँ भने त्यति बेला चाहिँ देशमा एउटा खालको द्वन्द्व चलिरहेको थियो र अहिलेको ठ्याक्कै अपोजिट थियो त्यति बेलाको राज्य व्यवस्था पनि। र हामीले चाहिँ केही सामाजिक विषयवस्तुहरूलाई लिएर चाहिँ हामीले त्यहीँ एउटा नाटक तयार पार्यौँ, जालीको जाल सोझाको काल भन्ने। त्यो नाटक चाहिँ हामीले 9 ठाउँमा सो गऱ्यौँ हामीले त्यहीँ हाम्रै हल्दे, अहिले अब एउटै गाउँपालिका भएको छ सूर्यगढी गाउँपालिका। त्यति बेला चाहिँ 4वटा गाउँ गाविस थियो, लच्याङ गाविस, बागेश्वरी गाविस, हल्देकालिका गाविस र गणेशथान गाविस। त्यो हामीले सुरुमा गणेशथानमा देखायौँ त्यो नाटक केही समय, अनि त्यसपछि हल्देकालिकामा पनि देखायौँ, कालिका माविमा। त्यहाँबाट चाहिँ मेरो थिएटर सुरु भएको।
नौगेडी नाटक कहिले लेख्नुभयो तपाईँले?
अनि यो चाहिँ कहिले लेखेको भन्दा पनि ठ्याक्कै यो मेरो दिमागमा चाहिँ केही नाटकका स्लटहरू जस्तो अहिले पनि छन् केही नाटकहरू नलेखिएका, 5-6वटा किताबहरू लेखिसके पछाडि 4-5 वर्ष अगाडिदेखि मेरो दिमागमा एउटा खालको कथा खेलिरहेको थियो, जुन चाहिँ मेरो बच्चा बेलामा मैले देखेको भोगेको कुराहरू हो। यो जातीय छुवाछुत होइन, त्यसपछि चेलीबेटी बेचबिखान, अनि त्यसपछि यो राजनीतिक अवस्था, यो कुराहरूलाई चाहिँ मैले एकदम नजिकबाट देखेको छु, नजिकबाट महसुस गरेको छु। त्यो चिजहरू चाहिँ मेरो दिमागमा चलिरहेको थियो धेरै समयदेखि र मैले त्यसलाई ठ्याक्कै लेख्ने उचित अवसर चाहिँ मैले पाइरहेको थिएन। त्यो जति बेला चाहिँ हामी नाटकको एउटा चाहिँ आदि इत्यादिले एउटा नाटक गरौँ न त भनेर हामी छलफल गर्दै थियौँ, त्यति नै बेला चाहिँ बङ्गलादेशबाट हामीलाई एउटा प्रस्ताव आयो। हामीलाई बङ्गलादेशबाट पनि कसरी प्रस्ताव आएको थियो भने 18को स्टार्टिङमा हामी कलकत्तामा एउटा नाटक लिएर गएका थियौँ, पानीघट्ट भन्ने। त्यो चाहिँ सन् 2018को मार्चमा हामी कलकत्तामा एउटा नाटक लिएर गएका थियौँ, पानीघट्ट।
18 भन्दा सन् 2018।
त्यो चाहिँ लमजुङको ठाडो भाकामा आधारित थियो। अनि त्यो नाटक पानीघट्ट चाहिँ लमजुङमा हेरिसकेपछि त्यो बङ्गलादेशको जुन नाटक लिएर आउने टोली थियो उहाँहरूसँग चाहिँ हाम्रो चिनजान भयो, इन्ट्रोडक्सन भयो। विशेष गरी डाक्टर अशोक थापा माथि त्रिभुवन विश्वविद्यालयमा उहाँ नेपालीको प्राध्यापक पनि हुनुहुन्छ, आदि इत्यादिको चाहिँ उहाँ अन्तर्राष्ट्रिय संयोजक पनि हो र उपाध्यक्ष पनि हुनुहुन्छ अहिले उहाँ आदि इत्यादिको। अनि उहाँसँग चाहिँ बङ्गाली टिमको कन्भर्सेसन भएछ, हामीलाई चाहिँ पानीघट्ट टाइपको नाटक अथवा पानीघट्ट चाहिँ हामीलाई लिएर आइदिया हो तिमीहरूले, यहाँ बङ्गलादेशमा हामी फेस्टिभल गर्दैछौँ भनेर उहाँहरूले भनिसकेपछि अनि हामीले टिममा छलफल गऱ्यौँ। अनि हामीले त्यो नाटक चाहिँ मञ्जरी नाट्य समूह लमजुङसँग सहकार्य गरेर तयार पारेका थियौँ। 18-20 जना जति कलाकार हुनुहुन्थ्यो। अब 18-20 जना कलाकार लिएर बङ्गलादेशसम्मको यात्रा गर्न अलिक गाह्रो होला कि अलि असहज होला कि भन्ने हामीलाई लागेर अनि त्यसपछि नयाँ नाटक लेखेर नयाँ नाटक गरौँ न त भन्ने विषयमा चाहिँ हामी सबैजना साथीहरू आदि इत्यादिको साथीहरू बसेर छलफल गऱ्यौँ। त्यो हुँदै गर्दा अनि मैले चाहिँ त्यसो भने मैले अर्को एउटा नाटक पनि लेख्न सुरु गरेको थिएँ, तर मैले त्यो नाटकलाई रोकेर अनि यो नौगेडी नाटकलाई मैले लेख्न सुरु गरेँ। यो चाहिँ 4-5 वर्षदेखि मेरो दिमागमा चाहिँ एउटा स्लट थियो र मैले एउटा कथाको रूपमा चाहिँ यसलाई बनाइराखेको थिएँ। कथा भन्दा पनि यसलाई खासमा मैले उपन्यास लेख्दै गरेको थिएँ। यो माथि चाहिँ नौगेडीमाथि चाहिँ मैले उपन्यास लेख्दै थिएँ र त्यो नाटक गर्ने भइसकेपछि मैले यसलाई नै नाटक बनाउँछु नि त भनेर अनि मैले त्यसरी चाहिँ यो नाटक लेखेको हो।
भनेपछि यस नाटकमा अहिले कतिजना कलाकार?
अहिले चाहिँ 10 जना कलाकारहरू चाहिँ विथ डायलग हुनुहुन्छ र अरू केही आर्टिस्टहरू मुभमेन्टमा हुनुहुन्छ। लगभग अहिले चाहिँ 12 जना कलाकारहरूको हामीसँग प्रस्तुति छ। म कृपया कलाकार साथीहरूलाई आइदिन अनुरोध गर्छु।
मैले सुनै सुने ढाकिदेऊ भने त छैन नि, जाब एउटा नौगेडी त भन्या नि।
जाब एउटा नौगेडी त हो नि।
तँलाई भन्न कति सजिलो छ, पुर्याउन परेको भए थाहा पाउँथिस्।
नमस्कार, म रिता थापा।
नमस्ते, म सुशील सिंह ठकुरी।
ए ल, केही बुझ्नेवाला छैन यो समाजले, पैसो पाए बुझ्छ, अर्थ केही पनि बुझ्दैन। नमस्ते, म आइपी आचार्य।
दाइ नमस्ते।
नमस्ते।
यो बम्बाको त रुख मात्र ठुलो रहेछ, फल्ने कहिले होइन।
नमस्ते, म भीष्म जोशी। यहाँ बस्छु है।
हेर हेर लफङ्गाहरू अघिदेखि आएर हल्ला गरेर चाहिने नचाहिने कुरा गरेर बसेका छन्। बरु पोट खेल्नु न हौ, यसरी हल्ला गर्नुभन्दा त मैले पोट लिएर आएको छु। यसरी सबैजना भएको बेला त कोरम पुर्याएर खेल्नुपर्छ हौ। लु के का नमस्ते?
दाजु नमस्ते।
भुत्रा नमस्ते। ए होइन, नमस्ते नमस्ते, म नमस्ते दिवाकर घिमिरे।
चुनावमा नि कसैले भोट दिएन तिमीलाई, अब हारेर नि के गाउँ डुलिरह बेकारमा।
तँ डुल्न त म डुल्दिनँ भइगयो नि। ए हाम्रो स्टेज म्यानेजर खोइ?
स्टेज म्यानेजर खोइ?
स्टेज म्यानेजर खोइ?
खोइ
उनीहरूको यो नाटक हुँदैन यार, प्लिज आउनुहोस्।
सम्भवै छैन यार।
अरू परिचय दिनुहोस्।
नमस्ते, म चाहिँ मन्जु गिरी।
यता बस्नु।
बस्नु यहाँ।
नौगेडी लिएर आउनु भएको छ कि खाली हात आउनुभयो?
नौगेडी त ल्याएको छैन।
त्यसो भए तपाईँको काम छैन।
नौगेडी सुन पसलमा बनिरहेछ कि बनिसकेको छैन?
अहिले त सुनभन्दा कम छैन, हरायो
हो, यस्तो प्रसङ्ग अब आउने यस्तो प्रसङ्ग
ल सुरु गरौँ ल।
यही त हो नि कुरै।
बिचमा त्यो थोरै परिचय
हाम्रो अस्मिताजी अलिक छेकिनु भयो क्या बिचमा।
सानो मान्छे झन्
यता आउन अगाडि
अलि पछाडि
जत्रो मान्छे अगाडि हुर्ची लाएर बसेपछि के
अब कलाकारहरूसँग कुरा हुन्छ होइन, कुराकानी त्यतै छेउबाट सुरु गरौँ।
बाथौँ।
तपाईँको जीवनमा नाटक कसरी सुरु भयो?
यो जीवनमा नाटक कसरी सुरु भयो भन्ने कुरा चाहिँ आम मान्छेको सायद उस्तै हुन्छ होला। अघि नै पुरुले पनि भनेको सुनेको थिएँ मैले, गाउँमा जसरी चाहिँ नाटक मान्छेको इन्ट्रेस्ट हुन्छ त्यस्तै गरी मेरो पनि सुरु भयो गाउँबाटै होइन। सानोमा स्कुलहरूमा अनि गाउँमा चाहिँ बेलुकी टुकी बालेर अनि स्कुलहरूमा स्कुलको प्रोग्रामहरूमा
शुक्रबार बालेर गर्थ्यौँ हामी चाहिँ,
शुक्रबार शुक्रबार हुने कार्यक्रमहरूमा कि नयाँ गरौँ त भन्ने हुन्छ नि त। अनि त्यो बेलामा कहिलेकाहीँ लुकी लुकी भागेर गएर त्यो ब्ल्याक एन्ड व्हाइटमा देखेको टिभीमा फिल्म देखिन्छ नि त। अनि त्यो फिल्मले चाहिँ सायद नाटक भने यस्तै हुन्छ होला भन्ने चेतना हुन्छ नि त। अनि रेडियोमा बज्ने त्यो 1:30 बजे बज्ने नाटक, त्यो नाटकको आवाज अनि त्यसपछि त्यो ब्ल्याक एन्ड व्हाइट टिभीमा देखिने चित्र, त्यसलाई मिलाएर चाहिँ नाटक गरौँ नि त भन्ने हिसाबबाट सुरु त्यसरी हुँदो रहेछ सबैको जीवनमा।
अनि कहिलेदेखि सुरु भयो?
अब त्यसरी हिसाब गर्ने हो भने त अब चाहिँ 8-10 वर्षको उमेरदेखि नै सुरु भयो। तर मैले चाहिँ बुझेर नाटक गर्नपर्छ भनेको चाहिँ सायद 57-58 सालतिरबाट हुनुपर्छ।
नाटकको प्रशिक्षण लिनुभएको छ?
छ।
त्यसपछि हाम्रो अस्मिता, तपाईँको जीवनमा नाटक कहिलेदेखि कसरी सुरु भयो?
दाइहरूले भन्नुभएको जस्तै हामी पनि सानो हुँदाखेरि चाहिँ जहिले त्यो शनिबार शनिबार फिल्महरू आउने होइन, अनि त्यो फिल्महरू हेरिरहँदाखेरि अनि त्यसपछि बेलुका बेलुका रामायण महाभारतहरू आइरहँदाखेरि त्यो पात्र नै मै हो कि जस्तो लाग्थ्यो क्या। त्यो हेरिरहँदाखेरि चाहिँ त्यहीँबाट चाहिँ म पनि यसकै लागि हो भनेर मैले त्यतिखेरदेखि चाहिँ आफैले आफैलाई चाहिँ एउटा कलाकारको रूपमा सोचेँ र अगाडि बढ्दै गएँ होइन, त्यही नै हो।
तपाईँ त प्रशिक्षण पनि लिइसक्नु भएको छ?
हजुर।
नाचघरबाट होइन?
नाचघरबाट, त्योभन्दा अगाडि चाहिँ मैले आइसिएसटीबाट पनि लिएको।
ओके।
गोपाल अर्याल भाइहरूको
गोपाल अर्याल
आइसिएसटी भन्ने के हो?
इन्टरनेसनल आइसिएसटी।
ए गोपाल अर्याल दाइको।
यता हाम्रो भीष्मजी।
के भयो?
जय होस्।
एकचोटि तालु देखाइदिनुहोस् न तपाईँको।
तपाईँ
भीष्मको सबभन्दा हिट भनेकै
तालु हो, एकचोटि देखाइदिनुहोस् न।
मानसिक पीडा हुन्छ दाइ, मानसिक पीडा हुन्छ।
तपाईँ सुदूरपश्चिमदेखि काठमाडौँसम्म के सिलसिलामा आउनुभएको?
हजुर म सुदूरपश्चिमदेखि खासरी पढ्नलाई आएको, बाहिरी रूपमा चाहिँ पढ्नलाई आएको होइन, तर भित्री रूपमा चाहिँ म कलाकार बन्न आएको थिएँ आफै आफैभित्र चाहिँ। तर बाहिर अरूलाई देखाउन, घरमा देखाउनलाई चाहिँ म पढ्ने भनेर नै आएको।
म कलाकार बन्नुपर्छ या म बन्छु भन्ने खालको त्यो सोच कसरी कहिले आयो तपाईँको?
सबैले भने तर अरूले पनि भन्छन् होइन सानैदेखि, तर मेरो पनि म पनि सानैदेखि नै हो। म चाहिँ सानो हुँदाखेरि चाहिँ हाम्रो पुरानो घर थियो, माटोको घर थियो होइन। घरमा चाहिँ मेरो दाइले चाहिँ फिल्मको पोस्टरहरू ल्याएर टाँस्नुहुन्थ्यो क्या। मलाई एक किसिमको त्यो बेलादेखि नै प्रभाव थियो फिल्मको चाहिँ। अनि दाइहरूले चाहिँ प्राय महिना महिनामा या यस्तो विशेष कार्यक्रमहरू राख्नुहुन्थ्यो क्या, हुन्छ नि, सांस्कृतिक कार्यक्रमहरू राख्नुहुन्थ्यो, त्यहाँ नाटक गर्नुहुन्थ्यो क्या। अनि दाइले प्लस त्यहाँ अब त्यहाँको जनसमुदायहरू, त्यहाँको जनजाति चौधरीहरूले चाहिँ नाटक गर्नुहुन्थ्यो। त्यो बेलादेखि चाहिँ मेरो बाल मस्तिष्कमा चाहिँ एउटा अमिट छाप भएर बसिरहेको थियो क्या नाटक। जब मैले चाहिँ 6 क्लासमा सुरु गरेको खास, मैले चाहिँ मेरो ड्याडी मम्मीले चाहिँ स्वस्थानी पढ्नुहुन्थ्यो होइन। त्यो पढिसकेपछि चाहिँ मैले त्यो स्वस्थानीलाई चाहिँ आधारित बनाएर मैले 6 क्लास पढ्दाखेरि एउटा स्क्रिप्ट लेखाएको थिएँ कि नाटकै लेखाएको थिएँ र मैले स्कुलमा मञ्चन गरेको थिएँ 6 क्लास पढ्दाखेरि। त्यो बेलादेखि नै मेरो लगभग लगभग सुरु भयो। तर मैले के सुरु गरेँ चाहिँ थाहा थिएन होइन, तर मैले अभिनय चाहिँ सुरु गरेँ।
प्रशिक्षण लिएर औपचारिक रूपमा भनौँ न, त्यो कसरी कहिलेदेखि सुरु गर्नु?
औपचारिकै रूपमा म फिल्ममा चाहिँ म काठमाडौँ आइसकेपछि मैले लगभग 66 सालदेखि मैले सुरु गरेँ, फिल्ममा चाहिँ सुरु गरेँ। अनि बिचमा चाहिँ फिल्म गर्दा गर्दै बिचमा एकदमै जुन एउटा डिप्रेसन अवस्थामा पुगेँ, डिप्रेसन नभनौँ फ्रस्ट्रेसन अवस्थामा पुगिसकेपछि चाहिँ म चाहिँ अब चाहिँ म थिएटर जोइन गर्नुपर्छ भनेर चाहिँ अनि मैले 72 सालको भूकम्प लगत्तै मैले थिएटर घुम्ने सिलसिलामा सुरुमा शिल्पी गएँ, अनि मण्डला गएर अन्त्यमा यहीँ सर्वनाममा आएर चाहिँ मैले केही दिनको कक्षाहरू सञ्चालन अब त्यो भइरहेको अवस्थामा मैले चाहिँ लिएँ भनौँ।
भनेपछि 72 सालदेखि 75 सालसम्म भने 3 वर्षको अवधिमा तपाईँले एउटा रारा राष्ट्रिय नाटक महोत्सवमा नाटक निर्देशन गरेर लैजानु।
हजुर।
यो तपाईँको जीवनमा कसरी सम्भव भयो?
नथिङ is impossible भन्छ नि, नसक्ने के रहन्छ क्या। मान्छेलाई एउटा प्यासन चाहिन्छ, तर यहाँ भइरहेछ फेसन क्या। म चाहिँ प्यासन हुनुपर्छ हुन्छ नि, एउटा डेडिकेसन हुनुपर्छ, एउटा इमान्दारिता, लगनशीलता, अनुशासन हुनुपर्छ। जुन काम हामी गर्न खोजिरहेछौँ भने त्योप्रति लगाव हुनुपर्छ। त्यो भयो भने सबै कुरा सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद।
त्यसपछि यता हाम्रो दिवाकर, नमस्ते दिवाकरजी।
हजुर।
हजुरको जीवनमा नाटकको सुरुवात कहिलेदेखि कसरी सुरु भयो? मेरो एउटै क्वेसन सबैलाई हो पहिला त।
मेरो अब अरूको भन्दा फरक भयो होला जस्तो लाग्यो अहिले चाहिँ। मेरो चाहिँ त्यो गाउँघरमा सप्ताह पुराण लाग्छ नि, पुराण लाग्दाखेरि गाउँको सुदामा चाहिँ म हो फेरि हेर्नुहोस् है, त्यसमा ऊ हुन्छ नि कथाभित्रको सुदामा, त्यो सुदामा टक्क झङ्लङ झुङलुङ परेको दारी थिएन त्यति बेला, हेर्नु सेतो दारी रहेछ सुदामाको, मलाई पनि थाहा थिएन।
सुदामा,
त्यो दारीमा लाउने कलर थिएन क्या, इनामेल सिनामेल लाएर सेतो बनाएर पठाइदिन्थेँ है। त्यहाँबाट सुरु भएको खास चाहिँ अहिले चलिरहेछ।
कति वर्षदेखि रङ्गमञ्चमा हुनुहुन्छ?
रङ्गमञ्च नै भनेर थिएटर नै गरेको चाहिँ धेर भएको छैन, मेरो त्यही 3 वर्ष जति मात्रै हुँदैछ। तर त्योभन्दा अगाडिदेखि नै काम चाहिँ गरिरहेको।
त्यसो हाम्रो समीर खनालजी, सबैलाई एउटै क्वेसन हो।
मेरो पनि त्यही लगभग अब 4 वर्ष हुन लाग्यो होइन। अब सानैबाटै हो, अब हुन्छ नि क्यामेरामा आउनु पाऊँ, अब नाटकहरू गर्न पाऊँ। नाटक त पछि आयो होइन, अब एक्टिङकै सिलसिलामा नाटक गरे होइन। अनि अब सानैबाट अब के भन्नु, यो चाहिँ होइन, यस्तो शैली थिएटरमा आबद्ध छु, अनि त्यहीँबाट त्यहीँको प्रोडक्सन। अनि के भन्नु अब लास्ट भन्ने
यो नाटक
कुरा म भनिदिन्छु।
कतिौँ नाटक हो?
ए मेरो यो छैटौँ नाटक हो। छैटौँ नाटक
गरेर रहेछ त टन्ने।
यसै बिचमा हाम्रो एकजना कलाकार आइपुग्नु भएको छ, झाँक्री बाबु। अगाडि
ल स्वागत छ प्रियेश दाइ।
स्वागत छ,
welcome.
जस यो नाटकमा
छिटो आउनु न, जन्तर मन्तर गरेर।
नमस्ते, म प्रेसमान सुनुवार।
झाँक्री बाजे।
यो नौगेडी नाटकको चाहिँ म झाँक्री हो। यसमा हामी दुईजना छौँ।
अर्को झाँक्री आइपुग्नु भएको छ, मन्त्र हान्ने
आइपुग्नु भएको छैन।
ओके, हामी फेरि अगाडि बढौँ।
अब हामी अगाडि बढौँ। तपाईँ यो नाटकमा कुन भूमिकामा हुनुहुन्छ?
म चाहिँ यो नाटकमा चाहिँ स्टेज म्यानेजरको रूपमा चाहिँ काम गरिरहेको छु। मैले अब योभन्दा अगाडिको बङ्गलादेशमा पनि र हामीले बिचमा यहाँ रारा राष्ट्रिय नाटक महोत्सवमा चाहिँ मैले अब इन्दिरा पटेलको पात्र भूमिका निर्वाह गरेको थिएँ भने पछिल्लो अहिले यहाँ हुन लागिरहेको नाटकमा चाहिँ स्टेज म्यानेजरको रूपमा काम गरिरहेको छु। मैले पात्र भूमिका चाहिँ गरेको छैन। सुरुदेखि नै पुरु लम्साल दाजुसँग आबद्ध छु र यो आदि इत्यादि ग्रुपसँग चाहिँ आबद्ध छु।
जस्तो एउटै नाटकभित्र कहिले पात्रको रूपमा र कहिले स्टेजको म्यानेजरको रूपमा उभिँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
मलाई चाहिँ एकदमै किन रमाइलो अनुभव हुन्छ, किनभने फरक फरक भूमिकाहरू हुन्छन् होइन। स्टेज म्यानेजरको भूमिका फरक हुन्छ, किनभने सबै टिमलाई सबै आफू यहाँभित्र भएको पात्रहरूको कुराहरू थाहा हुन्छ, पात्रहरूसँग चाहिँ हामीले अब सहकार्य गरेर काम गर्नुपर्ने हुन्छ भने जब आफू एउटा मात्रै पात्र चाहिँ हामीले निर्वाह गर्छौँ, त्यो पात्रमा मात्रै आफूले कसरी आफ्नो पात्रलाई चाहिँ अझ राम्रो बनाउने, कसरी चाहिँ अरूलाई आफ्नो दर्शकलाई चाहिँ विश्वसनीय बनाउने भन्ने कुराहरू हुन्छ होइन। तर स्टेज म्यानेजिङमा चाहिँ के हुन्छ भने एज अ होल टिमलाई नै अब सबैजनालाई चाहिँ सहयोग सहकार्य गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ दुवै गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ।
गाह्रो कुनमा लाग्छ?
गाह्रो यस्तो छ,
गाह्रो घरमा लाग्छ।
गाह्रो चाहिँ घरमा लाग्छ होइन, तर काम गर्दाखेरि चाहिँ गाह्रो लाग्दैन, किनभने थिएटर भनेपछि एकदमै रमाइलो लाग्छ। जति गाह्रो त्यहाँ हुन्छ नि, तर जब भित्र छिरिसकेपछि यहाँ टेकिसकेपछि त्यो गाह्रो साह्रो साह्रो भत्किन्छ अनि एकदम सजिलो हुन्छ कि सहज हुन्छ।
प्रायः जसो म कलाकार हो भनेर अथवा हुनु पाउँदा जो पनि खुसी हुन्छ, मुख्य इच्छा त त्यही नै हो होइन। अब त्यो हुँदाहुँदै पनि तपाईँ चाहिँ स्टेज पछाडिबाट काम गर्दाखेरि के अलिकति खिन्नता लाग्दैन?
अहिले पछिल्लो समयमा मलाई खिन्नता लाग्दैन, किनभने अब किन नयाँ नयाँ आउने भाइ बहिनीहरूले साथीहरूले मौका पाउनुपर्छ जस्तो लाग्छ होइन। किनभने आफ्नो र मैले चाहिँ के अहिले चाहिँ अभ्यास गरिरहेको छु भने योभन्दा अगाडि मैले एज अ कलाकार भएर काम गरिरहेको छु भने अबको समयमा चाहिँ मैले एज अ डिरेक्सन डिपार्टमा चाहिँ आफूले निर्देशक भएर काम गर्ने र निर्देशक हुनको लागि सबै कुराहरू जान्न आवश्यक छ होइन। स्टेज पछाडिको कुराहरू थाहा पाउनुपर्छ, कस्ट्युमको कुराहरू थाहा पाउनुपर्छ होइन, र स्टेजको कुराहरू थाहा पाउनुपर्छ, सेट डिजाइनिङको कुराहरू थाहा पाउनुपर्छ र लेखनको कुराहरू थाहा पाउनुपर्छ। र त्यही सिक्ने क्रममा चाहिँ अहिले हामी आदित्यादिमा पुरु लम्साल दाजुसँग चाहिँ यो स्टेज म्यानेजिङको कामहरू के के हुन्छ त भन्ने कुराहरूको सहकार्यहरू गरिरहेको छु कि। सो मलाई एकदमै रमाइलो लागिरहेछ अनि दुःख चाहिँ लागेको छैन।
भनेपछि अहिले अभ्यासमा हुनुहुन्छ, काम सँगसँगै।
एकदम एकदमै काम गरिरहेको छु।
झाँक्री बाको परिचय त भइसक्यो होइन। अब हजुरलाई हामीले यस नाटकमा ढ्याङ्ग्रो ठटाको भूमिकामा त देख्न पाउँछौँ नै, र उमेर लगभग आधाभन्दा बढी गइसक्यो, तालु पनि खुइलिसकेको छ। नाटकमा तपाईँको चाहिँ सुरुवात कसरी र कहिले भयो?
मेरो सुरुवात भनेको चाहिँ झन्डै 20 वर्षको हाराहारीमा आइसक्यो नाटक लाइनमा लागेको चाहिँ। अब रेगुलर भनेको चाहिँ 59 सालदेखि अहिलेसम्म, त्यो चाहिँ काठमाडौँमा। त्योभन्दा अगाडि चाहिँ अब हाम्रो आफ्नै एउटा ग्रुप छ, त्यो चाहिँ सुनसरीमा। त्यो ग्रुपले चाहिँ जस 20 वर्षको हाराहारी कटिसक्यो। त्यहाँबाट गर्दाखेरि अहिलेसम्ममा अब कुरा नै भन्नु पर्ला।
जस्तो यो नाटकको निर्देशक लेखक नुवाकोटदेखि हुनुहुन्छ, तपाईँ सुनसरीदेखि हुनुहुन्छ, तपाईँहरूको मिलन चाहिँ कसरी भयो नाटकमा?
हाम्रो चाहिँ अब 59देखिकै कुरामा जोडिन्छ।
पूर्व जन्मकै होला नि दाइ।
59 कुरादेखि जोडिँदाखेरि चाहिँ अब हामी चाहिँ अब एमआरको एउटा सहकार्य साथी हौँ र अब नाचघरसँग पनि लिङ्क भएर हामी चाहिँ त्यतिखेरदेखिको अहिलेसम्म साथसाथै जस्तै छौँ। यो बिचमा 2-3 वर्ष एमआर, हजुर, वीरेन्द्र हमाल सरको चाहिँ हामी चाहिँ एकदमै त्यहाँकै भित्रबाट गुदी निक्लेको हौँ हामी, चुरहरू।
यहाँबाट भन्नाले वीरेन्द्र हमाल सरको चेला
र अहिले काठमाडौँमा मलाई चिन्दाखेरि त्यसरी नै चिन्छ, एमआरको स्टुडेन्ट हो है भन्छ उसले चाहिँ। मलाई चाहिँ त्यही भएर यो ड्रेस चाहिँ एमआरको स्टुडेन्ट हो भनेर चिन्छ, अहिलेसम्म चिन्छ। मेरो आफ्नै छाप छ त्यो चाहिँ।
रुबीजीबाट
यो चाहिँ मेरो पहिलो नाटक हो। अब खासमा मैले चाहिँ कविता लेख्नु मेरो चाहिँ पहिलो प्राथमिकता। त्यसमा चाहिँ लेखिरहँदा चाहिँ पात्रहरूसँग मनमा नै खेल्थेँ, काल्पनिक पात्रहरूसँग खेलिरहन्थेँ। तर वास्तविक पात्र भएर चाहिँ यहाँ आएर चाहिँ खेल्न पाएको मौका पाएको छु। सरले मलाई ल्याउनु भयो, धेरै खुसी लागेको छ।
कहिलेदेखि मतलब यो नाटकमा इन्भल्भ हुनुहुन्छ?
यो चाहिँ कस्तो हो भने सानो हुँदा चाहिँ अब दसैँ तिहारमा चाहिँ अङ्कलहरूले चाहिँ नाटक देखाइरहनुहुन्थ्यो। अनि त्यो पात्रहरूले खेलिरहँदा चाहिँ आफू पनि जान पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ मनमा रहन्थ्यो। अनि घरमा आएर चाहिँ एक्लै गरिन्थ्यो, त्यस्तो क्यारेक्टर चाहिँ गरिन्थ्यो। अनि टिभी रेडियोमा आइरहँदा पनि आफूले गर्न पाए नि हुन्थ्यो भन्ने खालको त्यो भावना आइरहन्थ्यो मनमा। तर अहिले चाहिँ वास्तविक रूपमा चाहिँ यहाँ आएर चाहिँ खेल्न पाएँ, खुसी लागेको छ धेरै।
अनि यो पहिलो हो भनेपछि एउटा कविता आफै लेख्नुहुन्छ, एउटा कविता लेख्दै गर्दा एउटा चरित्रको कल्पना गरेर लेखिरहनुहुन्थ्यो, त्यहीमा आनन्द लाग्थ्यो, रमाउनुहुन्थ्यो।
हजुर, पहिलो हो मेरो। हजुर। हजुर। हजुर हजुर हजुर
तर वास्तविक एउटा चाहिँ लेखेको चरित्रलाई यहाँ आफूले होइन त्यो चरित्रमा छिर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
हजुर। त्यो काल्पनिक रूपमा खेलिरहँदा चाहिँ आफ्नै अर्कै खालको भावनात्मक रूपमा खेलिन्छ। यहाँ प्रत्यक्ष देखाउँदा चाहिँ केही सजिलो गाह्रो त भए पनि एकदम अङ्ग अङ्गमा हुन्छ नि त्यो रोम रोममा चाहिँ उत्साह भरेर आएको छ। चाहिँ केही गर्छु कि गर्नुपर्छ हामीले भन्ने खालको चाहिँ फिल भइरहेको छ। जो लुकेको पात्र अहिले चाहिँ प्रत्यक्ष देखेको जस्तो फिल भइरहेको छ।
भने जस्तो हिसाबले तपाईँले रङ्गमञ्चलाई हेर्नु भएको थियो, सोच्नु भएको थियो नि कल्पनामा, त्यो र तपाईँको अहिले वास्तविक जीवनमा एउटा चाहिँ क्यारेक्टरभित्र गएर आफूले त्यो भूमिकामा आउँदाखेरि तपाईँले कस्तो एउटा अनुभूति हुन्छ?
हजुर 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 हजुर। जस्तै कल्पनामा कविता लेखिरहँदा चाहिँ अब आफूभित्रै अब विभिन्न कलाकारै हो नि एक हिसाबले त्यो पनि उनीहरू खेलिरहँदा चाहिँ आफ्नो हिसाबले खेलाइन्थ्यो नि त उनीहरूलाई। तर यहाँ आएर खेल्दा चाहिँ एउटा बाउन्ड्री हुन्छ नि त, यतिभित्र म छिर्नुपर्छ, मैले यो मेरो यो क्यारिकेचर हो, मैले यो गर्नुपर्छ भन्ने खालको भावना हुन्छ र त्यसमा छिर्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ।
अनि तपाईँले चरित्रको निर्माण गर्नुहुन्थ्यो, त्यो चरित्र अहिले चरित्रभित्र तपाईँ खेल्दै हुनुहुन्छ।
हजुर हजुर। उत्रिँदा चाहिँ केही गाह्रो केही सजिलो, तर फाइनली एकदम खुसी।
हजुर, कहाँदेखि हुनुहुन्छ?
म चाहिँ अहिले थानकोट बस्छु, जन्मस्थान चाहिँ काभ्रे हो।
काभ्रे।
हजुर।
त्यसपछि यता हाम्रो अनामिका लामिछानेज्यू, यहाँलाई मैले भीष्मजीको नाटकमा पनि देखेँ, सुर्खेतमा रारा राष्ट्रिय नाटक महोत्सवमा तपाईँको नाटक मञ्चन भयो, त्यसपछि आएर मैले यो नाटकमा देखेँ।
हजुर हजुर हजुर।
नाटकको जीवन तपाईँको कसरी सुरु भयो खास?
कस्तो हो भन्दाखेरि पनि अब यो मेरो चाहिँ सेकेन्ड टाइम हो होइन, हजुर सेकेन्ड टाइम हो। अब पहिला त नाटक भनेको चाहिँ मलाई अझै पनि मजाले त्यसभित्र मैले बुझ्नै सकेको छैन कि भित्र पस्नै सकिरहेको छैन, अझै सिक्दैछु कि अझै सिक्न बाँकी छ। मलाई सबैभन्दा पहिला अपर्च्युनिटी दिने भनेको भीष्म हो होइन। त्यसपछि पुरुदाहरूको साथ एकदमै उहाँहरूको टिममा आएर काम गर्दा एकदमै एक्साइटेड पनि छु। नाटकको बच्चैदेखि इन्ट्रेस्ट त एकदमै इन्ट्रेस्ट होइन। मैले 7 क्लासमा हुँदाखेरि हाम्रो स्कुलमा एउटा यस्तै नाटक गर्नु मैले एउटा क्यारेक्टर पनि गरेको थिएँ, आमाको क्यारेक्टरको। त्यति बेलामा मलाई के हो थाहा छैन, अब यस्तो भन् यहाँ आएर यसरी जा भन्नुभएको थियो, त्यो केही थाहा थिएन क्या, गएँ है। अनि डान्स चाहिँ एकदमै गर्थेँ पहिला। अनि जब म अब चाहिँ केही गर्नुपर्छ है म पनि भन्ने भयो र मैले चाहिँ काठमाडौँ आएर चाहिँ अब चाहिँ केही गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यस्तो यो नाटक भन्ने पनि मलाई थाहा थिएन। अझै म बन्छु, म के बन्छु, त्यो टिभीमा देख्दाखेरि म पनि त्यहाँभित्र गएर छिरेर नाच्नु पाए नि हुन्थ्यो अनि त्यस्तो खालको जहिले दिमागमा आउने कि त्यो मान्छेलाई हेऱ्यो भने म त्यहाँभित्र पसिहाल्ने कि त्यस्तो खालको आफै नाच्ने आफै त्यस्तो हुन्थ्यो। अनि जब यहाँ आएर चाहिँ मैले यो सेकेन्ड टाइममा यो श्रीमान वीरबहादुर पछिको यो नौगेडी गर्दा चाहिँ एकदमै एक्साइटेड छु, एकदम अझै सिक्न बाँकी छ, मैले चाहिँ धेरै सिकेको छैन, अझै सिक्नै बाँकी छ, सिकिरहेको छु।
नाटकको प्रशिक्षण कतै लिनुभएको छ?
छैन मैले लिएको।
तपाईँलाई मैले जानकारी भएसम्म कता कता चलचित्रहरूमा पनि तपाईँले खेल्नु भएको छ।
त्यसो खेल्न चाहिँ खेलेको भन्दा कठपुतली गरेको छु होइन,
भ्रूण हत्या भयो एउटा,
त्यो रिलिजको तयारीमै छ भनौँ होइन।
कठपुतली आउँदैछ अर्को चाहिँ।
तपाईँलाई मेरो खास यो प्रसङ्ग जोड्नुको कारण के थियो भने चलचित्र र नाटक, थिएटरभित्र गरिने नाटकमा के भिन्नता लाग्यो तपाईँलाई?
हजुर, धेरै नि। अब त्यहाँ भनेको डायलग दिनुहुन्छ अनि क्यामेराको अगाडि बसेर एक्सन कटमा भनिन्छ, अनि जब यहाँ चाहिँ अर्काको जीवनको स्टोरीमा डुबेर चाहिँ आफ्नो आफू नै होइन अर्को मान्छे भएर गर्दा त धेरै डिफ्रेन्स छ। मलाई चाहिँ जब मैले वीरबहादुर गर्दा चाहिँ अब चाहिँ मैले सही ठाउँ चाहिँ पाएछु है, अब चाहिँ मैले केही गर्नुपर्छ है, अब चाहिँ हो, अब चाहिँ सही ठाउँमा आएछु, अब चाहिँ म पनि सेटिस्फाई भएँ भन्ने जस्तो चाहिँ फिल भएको छ। अझै गर्ने बाँकी छ।
हजुरलाई पनि त्यही प्रश्न हो,
हजुर।
तपाईँको जीवनमा नाटक कहिले कसरी सुरु भयो?
मेरो जीवनमा नाटक सुरुवात भनेको 59-60 त्यस्तै होला है, 59-60तिरै होला। म चाहिँ सानोदेखि नाच्ने गाउने एकदम चञ्चले स्वभावको। सुरु सुरुमा चाहिँ हामी शनिबार नाटक सुन्ने गर्थ्यौँ अनि मलाई पनि लाग्थ्यो त्यही पात्र बनेर नाटक गर्न पाए हुन्थ्यो, कसरी त्यहाँभित्र मान्छेहरू बोल्छन् होला, कसरी अभिनय गर्छन्, त्यो प्रप्सहरू सामानहरू कसरी मिलाउँछन् होला भन्ने चाहिँ लाग्थ्यो। अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, युएसमा हुनुहुन्छ, सुमन बस्नेत भन्ने। उहाँले प्रशिक्षण लिँदा लिँदै मलाई पनि त पनि प्रशिक्षण लिन्छेस् भनेर भन्नुभएको थियो। मलाई एकदमै इच्छा भएको भएर म पनि लिन्छु भनेर अनि म घरबाट भागेर त्यतिखेर चाहिँ मैले एसएलसी पनि दिएको थिइनँ कि, पढ्दा पढ्दै 9-10 पढ्दा पढ्दै चाहिँ म नाचघर गएर चाहिँ ट्रेनिङ लिएको। ट्रेनिङ पश्चात त अब त्यो एउटा नसा जस्तो अब एकदम रमाइलो लाग्ने, खुबी पनि हुनुपर्छ होइन, मजा पनि लाग्यो, एकदम काम पनि गरियो भनौँ न। त्यही हो, 13-14 वर्ष भयो होला हजुर नाचघरमा प्रशिक्षण लिएर अनि कन्टिन्यू काम गरेको।
अन्तर्राष्ट्रिय नाटक महोत्सव 2018 बङ्गलादेशमा मञ्चन गर्दा तपाईँ हुनुहुन्थ्यो कि?
हजुर हजुर, म एकदमै एकदमै थिएँ म,
त्यसपछि सुर्खेत रारा राष्ट्रिय नाटक महोत्सवमा पनि हुनुहुन्थ्यो।
एकदमै एकदमै।
दुईवटा ठुला ठुला चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महोत्सवमा नाटक प्रदर्शन गरिसक्नुभयो।
हजुर हजुर
त्यहाँको एउटा अन्तर्राष्ट्रिय दर्शकहरूको माझमा र केही भौगोलिक भिन्नता र तपाईँको अब थिएटर पनि त्यो त्यहाँ सुर्खेतमा एउटा हललाई, एउटा ब्याडमिन्टन हललाई थिएटरको रूप दिएको थियो र अहिले यो सर्वनाम थिएटरमा नाटक गर्दै हुनुहुन्छ।
हजुर अर्कै हजुर हजुर हजुर।
यो यिनी तिनवटा कुरालाई सर्कल गरेर हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो खालको एउटा हुन्छ नि त्यो भित्रभित्र एउटा चाहिँ दिमागमा कुराहरू खेलिरहने कुराहरू त्यो आज हामीलाई सुनाइदिनु।
कस्तो खालको भिन्नता? सुरुमा त त्यही हो, अब यहाँ नाटक हामीले थिएटरमा काम गरिरहेको होला, अब कस्तो होला के होला। सुर्खेतमा पनि त्यति डर लागेको थिएन। सुर्खेतमा पनि अब थिएटर होला नभए पनि हामी म्यानेज गर्न सक्नेसम्म गर्छौँ। रह्यो कुरा बङ्गलादेशको, हामी एकदमै एक्साइटेड पनि थियौँ, त्यहाँ कस्तो होला के होला, नजिक छ कि टाढा छ कि, अडियन्स कस्ता हुने हुन्, कुरा बुझ्छन् कि बुझ्दैनन् भन्ने चाहिँ मनमा थियो। तर हामीले त्यहाँ गइसकेपछि एकदमै धेरै सपोर्ट पायौँ उहाँहरूको, सबैजनाले माया गर्नुभयो। त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो हामीलाई केही फिल भएन, किनभने एक्टिङ गर्ने मान्छे जब स्टेजमा गइसकेपछि अब त्यहाँ जे होस्, अडियन्स होस् नहोस्, धेरै होस् थोरै होस्, ठाउँ सानो होस् ठुलो होस्, हामीलाई केही पनि मतलब भएन। सो हामीले आफ्नो पर्फर्मेन्स देखाउने हो होइन। सोचेभन्दा त एकदमै फरक थियो, त्यस्तो गाह्रो साह्रो हामीलाई केही पनि भएन, रमाइलो भयो। उहाँ पनि एकदमै सरसहयोग एकदमै धेरै पायौँ, मजा लाग्यो। अब फेरि अझै पनि आशा छ हामी अझै पनि अब अन्तर्राष्ट्रिय नाटकहरूमा सहभागी हुन सक्छौँ कि होइन। हजुर हजुर
एउटा क्वेसन, जस्तो तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै महोत्सवहरूमा मञ्चन भएको नाटकमा तपाईँ त्यही भूमिकामा हुनुहुन्छ, अहिले पनि त्यही भूमिकामा हुनुहुन्छ, रिहर्सल चाहिँ कति गर्नुभयो अहिले?
एकदमै। हजुर। रिहर्सल अहिलेको टाइममा त्यही हो, हामीले 10-12 दिन जति गऱ्यौँ होला।
होइन, तपाईँ अलरेडी त्यो नाटकमा पहिल्यै भूमिकामा त्यही भूमिकामा हुनुहुन्छ भने अहिले पनि त्यो रिहर्सल गर्नुपर्ने आवश्यकता चाहिँ किन पर्छ?
यस्तो हो, को एक्टरहरू हाम्रो साथीहरू सबैजना कतिजना चाहिँ नयाँ हुनुहुन्छ, उहाँहरूको लागि पनि गरिदिनु पर्ने हुन्छ। जस्तो नाटकमा अब के अरे डाइलगको क्यु कुरेर बस्ने हुन्छ, जस्तो मेरो पछि उहाँको हुन्छ, उहाँको पछि उहाँको हुन्छ, त्यो क्यु मैले नदिएसम्म उहाँले बोल्नुहुन्न। उहाँहरूलाई सपोर्टको लागि नयाँ आउने न्यु कमर्स भाइ बहिनीहरूलाई चाहिँ सहयोगको लागि चाहिँ म पनि इन्भल्भ हुनैपर्छ। मलाई आउँछ होइन, म चाहिँ घरमा बस्छु, तपाईँहरू रिहर्सल गर्नु भनेर चाहिँ नाटक एउटा पूर्ण रूपले चाहिँ सफल हुँदैन।
आइबी आचार्य।
कहिले पाला लाउनु बल्ल पाला
तपाईँको जीवनमा नाटकको कसरी सुरुवात भयो?
कसरी भयो कसरी भयो?
अब पुत्र पुत्र नाम सन्दु, पुत्र नाम सन्दु, पुत्र नाम भयो।
त्यही अहिले साथीहरूले पनि भनिहाल्नुभयो,
सुरु सुरुमा चाहिँ अब टिभी अलिअलि हेरिन्थ्यो, अलिअलि हेर्दाखेरि चाहिँ अब चाहिँ नि त्यतिखेर चाहिँ ड्रामा भन्ने थाहा थिएन, नाटक भन्ने नि मलाई त्यति थाहा थिएन।
अलिअलि अलिअलि।
बच्चा हुँदाखेरि फिल्ममा कलाकारहरू देखेपछि ओहो यो पो हुनुपर्छ क्या जस्तो लाग्थ्यो। अब नाटकै भनेर गर्न थालेको चाहिँ मैले 69 सालदेखि हो। 69 सालमा चाहिँ मैले किशोर अनुरागको चाहिँ जङ्गी पिल्लर भन्ने नाटकबाट चाहिँ मैले पहिले चालेको हो। त्यसरी सुरु भएको हो मेरो नाटक चाहिँ।
69। अहिलेसम्म कतिवटा नाटकमा सहभागी हुनुभयो?
एक दर्जन ठ्याक्कै,
अहिलेसम्म रङ्गमञ्चमा गरेको चाहिँ नि 12वटा 13वटा छ।
एक दर्जन हो त्यही।
त्यसमा चाहिँ मैले अब संस्कृत नेपाली त भइहाल्यो, एउटा संस्कृत गरेँ, एउटा इङ्ग्लिस गरेँ, अरू चाहिँ नेपाली गरेँ।
यस नाटकको लेखक निर्देशक देश बाहिर नाटक, त्यसपछि अर्को राष्ट्रिय नाटक महोत्सवमा पनि लैजानुभयो। तर अहिले यो नाटकमा तपाईँले चाहिँ यी कलाकारहरू अनि तपाईँको अब ब्याक स्टेजमा, लाइटमा अनि सेटमा यो टिमहरू चाहिँ कसरी जुटाउनु भयो?
जस्तो के भयो भने हाम्रो एउटा टिम छ आदि इत्यादि, केही साथीहरू आदि इत्यादिकै हुनुहुन्छ।
यो आदि इत्यादिको बारेमा पहिला थोरै भनिदिनुहोस्।
आदि इत्यादि चाहिँ यो विशुद्ध नेपाली नाटक मात्रै गर्ने रङ्गकर्मीहरूको संस्था हो। त्यसमा चाहिँ विश्वविद्यालयका प्रोफेसरहरू होइन, त्यसपछि अनुसन्धाताहरू होइन, कलाकारहरू, डिजाइनरहरू, हामी सबैजना छौँ। 12-15 जनाको ग्रुप छ। त्यसमा चाहिँ धेरै डिफ्रेन्ट फिल्डका साथीहरू छौँ। यो चाहिँ हामीले 2013देखि स्टार्ट गरेको, 2013देखि आदि इत्यादि सुरु भएको हो। आदि इत्यादिको ब्यानरमा धेरै कामहरू भएको छ। हरिभक्त कटुवालको प्रत्येक वर्ष हामीले चाहिँ जन्मजयन्ती मनाउँछौँ असार 18 गते।
डकुमेन्ट्री।
धेरै वर्ष हामीले सर्वनामसँगको सहकार्यमा यही प्रेक्षालयमा पनि मनायौँ। यो वर्ष हेटौँडाको केही सङ्घ संस्थाहरूले हामी सहकार्य गर्छौँ भन्नुभयो, हेटौँडामा मनायौँ। आदि इत्यादि चाहिँ सन् 2013देखि चाहिँ काम गर्दै आएको। हाम्रो एउटै नारा के छ भने नेपाली रङ्गमञ्चमा नेपाली नाटक भन्ने एउटा मूल नारा छ। हामी त्यही नारालाई फलो गर्दै गइरहेछौँ। त्यो पनि अझ विशेष गरी हामी सांस्कृतिक नाटकहरू गर्छौँ र अनुसन्धान गरेर रिसर्च गरेर मात्रै हामी नाटक गर्छौँ, खोज गरेर नाटक गर्छौँ। त्यो खालको संस्था हो आदि इत्यादि चाहिँ। अब केही हामी यहाँ आदि इत्यादिकै केही साथीहरू छौँ, सुशीलजी, रुबीजी, रिताजी, आइपी, त्यसपछि गएर मन्जु चाहिँ हामी आदि इत्यादिकै साथीहरू छौँ। अरू केही साथीहरू हुनुहुन्छ बाहिर आज अरू काममा हुनुहुन्छ। मसँग चाहिँ धेरै साथीहरू धेरै पुरानो समयदेखि काम गरिरहेका छौँ। सुशील र मेरो घर लगभग सँगसँगै जस्तै पनि हो। हामी धेरै समयदेखि सँगै काम गरिरहेछौँ। विशेष गरी ऊ म्युजिक कम्पोजर हो होइन, धेरै गीतहरू म्युजिक कम्पोज गरेको छ, विशेष गरी जनवादी गीतहरू कम्पोज गरेको छ सुशील सिंह ठकुरीले। र फरक चाहिँ ब्याकग्राउन्डबाट चाहिँ नाटकमा आएको मान्छे हो, फरक ब्याकग्राउन्डबाट चाहिँ यो सांस्कृतिक मुभमेन्टमा, सांस्कृतिक आन्दोलनमा जोडिएको मान्छे हो सुशील होइन। अब बृहतसँग 58-59 सालदेखि हामी सँगै काम गरिरहेछौँ। धेरै नाटकहरूमा सहकार्य गरेका पनि थियौँ बिचमा, र हामी केही समय बिचमा चाहिँ उसले नाटक छोडेर अलिकति बेसी डान्सतिर लाग्यो। ऊ राम्रो चाहिँ कोरियोग्राफर पनि हो, चाहिँ राम्रो नृत्य निर्देशक पनि हो। यसमा केही मुभमेन्टहरू बृहसले यस्तो राम्रो ब्युटिफुल मुभमेन्टहरू क्रिएट गरेको छ होइन। रिताजीसँग पनि म 58, 59, 60 सालदेखि सँगै काम गरिरहेको छु होइन। मन्जुसँग 64-65देखि मन्जु हामी सँगै काम गरिरहेछौँ। र केही नयाँ भाइहरू हुनुहुन्छ, उहाँहरूसँग पनि लामै समयदेखि 5-7 वर्षदेखि आइपी भयो, भीष्म भयो होइन, हामी 5-7 वर्षदेखि काम गरिरहेछौँ। अनि जब नौगेडी काठमाडौँमा जब हामी बङ्गलादेश गयौँ, बङ्गलादेशबाट फर्किने बित्तिकै यही हामी दसैँकै सिजनमा चाहिँ बङ्गलादेश गएको थियौँ। बङ्गलादेशबाट फर्किने बित्तिकै हामीले नौगेडी काठमाडौँमा देखाउन खोज्यौँ तिहार लगतै, तर हामीले काहीँ पनि हल पाएनौँ, किनभने अलरेडी धेरै नाटकहरू भइरहेका थिए र जुन जुन नाटक घरमा नाटक भइरहेको थिए त्यहाँ हामीले नाटक गर्नको लागि चाहिँ हलै पाएनौँ। अनि त्यस पछाडि सांस्कृतिक संस्थानले नाचघरले चाहिँ रारा राष्ट्रिय नाटक महोत्सवको आयोजना गर्ने भयो। हामीले नाटक हाल्यौँ त्यहाँ, त्यो नाटक छानियो। त्यसमा पनि हामीले लमजुङको कलाकारहरूसँग सहकार्य गरेका थियौँ, मन्जरी नाट्य समूहसँग। त्यो चाहिँ जब हामीले उहाँ देखाएर आयौँ, उहाँ देखाएर आइसकेपछि फेरि त्यही कुरा भयो, काठमाडौँमा नाटक कहिले देखाउँछौ तिमीहरू, नाटक कहिले गर्छौ, नाटक हेरौँ। अब बङ्गलादेशको धेरै राम्रो न्युज कभरेजहरू आएको छ, किनभने हाम्रो नाटकले नै त्यस्तो खालको एउटा केही चिजहरू बोलेको छ। जस्तो 72मा जुन खालको नेपालमा महाभूकम्प गयो, त्यो भूकम्पमा बङ्गलादेशबाट नेपाललाई धेरै राहतहरू उपलब्ध भएको छ होइन। र धेरै मान्छेहरूले चाहिँ त्यो विषयमा उहाँहरूलाई थाहा थियो, तर कसरी भुइँचालो गयो, कसरी मान्छेहरू मरे, कसरी मान्छेहरू विस्थापित भए भन्ने कुराहरूमा चाहिँ उहाँहरूलाई थाहा थिएन। जब उहाँहरूले नाटक हेर्नु, नाटक हेरिसकेपछि त्यहाँ धेरै चाहिँ पोलिटिसियनहरू हुनुहुन्थ्यो, त्यहाँका धेरै चाहिँ अग्रज साहित्यकार कलाकारहरू हुनुहुन्थ्यो। उहाँहरूले के लाग्यो, उहाँहरूले भन्नुभएको छ भने हामीले चाहिँ नेपालमा भूकम्प गयो, भुइँचालो, धेरै मान्छेहरू मरे भन्ने खालको कुराहरू मात्रै सुनेका थियौँ, तर यो नाटक हेरिसकेपछि चाहिँ त्यो पीडा कस्तो हुँदो रहेछ हामीलाई पनि महसुस भयो। र उहाँहरूले भन्नुभयो यो कल्चरको चाहिँ कुनै पनि ल्याङ्ग्वेज हुँदो रहेनछ, पर्फर्मिङ आर्टको चाहिँ कुनै पनि ल्याङ्ग्वेज हुँदो रहेनछ। यो नेपाली भाषामा थियो, तर पनि हामीले यो नाटक धेरै नै कुराहरू हामीले यो नाटकमा बुझ्यौँ। त्यस कारण चाहिँ हामीले बङ्गलादेशमा त्यो खालको रेस्पोन्स पाएर आएको थियौँ। जब सुर्खेतमा पनि हाम्रो नाटकले राम्रो रेस्पोन्स पाइसकेपछि हामी काठमाडौँमा कहाँ नाटक गर्ने भनेर धेरै समय चाहिँ हामी भौतारिरह्यौँ, हामीसँग नाटक गर्न हुनाको कारण। र सर्वनामको चाहिँ यो अहिले हामीले यो नाटक सर्वनाममा चाहिँ जब सुरु गर्न थाल्यौँ, मान्छेहरूमा एउटा खालको अपेक्षा पनि छ यो नाटकप्रति। र यो टिम चाहिँ त्यसरी नाटक गर्ने, काठमाडौँमा नाटक गर्ने सवालमा जोडिएको। जस्तो बङ्गलादेश जाँदाको धेरै साथीहरू हुनुहुन्छ, भीष्म यहीँ छ, आइपी छ, रिताजी होइन, मन्जु, सुशील, म, अरू ब्याक स्टेजमा यहाँ साथीहरू हुनुहुन्छ। जयरामजी भर्खर आइपुग्नु भएको छ, उहाँ आदि इत्यादिकै सदस्य पनि हो र एउटा झाँक्री हो। राजिन पनेरू आउनु भएको छ, उहाँ राजिन पनेरू, जयराम तिमल सेना हुनुहुन्छ, उहाँहरूलाई पनि म अगाडि बोलाउँछु।
मलाई पनि बोलाउनु।
राजिन चाहिँ आदि इत्यादिको महासचिव हुनुहुन्छ, उहाँ पद्मकन्या क्याम्पसमा नाटककै प्राध्यापन गर्नुहुन्छ होइन। अनि यो टिम चाहिँ जब नाटक गर्ने भन्ने थालेपछि अलिकति केही फरक चिजहरूले गरौँ, अरू योभन्दा अगाडि हामीले गरेको कुराहरूभन्दा अलिकति डिफ्रेन्ट तरिकाले गरौँ न त यो नाटक भन्ने कुरा हुँदै गर्दा चाहिँ यो टिम चाहिँ त्यसरी म्यानेज भएको। लिएर आउँ।
भर्खर आइपुग्नु भयो, हामीले धेरै चर्चा गरिसक्यौँ नाटक नौगेडीको बारेमा।
हजुर।
तपाईँको परिचय र यो नाटकमा जुन भूमिका छ त्यो बारेमा अलिकति जानकारी गराइदिनु।
मेरो नाम, नमस्कार, मेरो नाम जयराम तिमल सिन्हा हो। यो नाटकमा चाहिँ म एउटा कल्चरल प्ले छ, झाँक्रीको एउटा हामी डान्स छ, भूमिका छ,
भन्नाले भूमिका
नृत्य।
त्यसमा चाहिँ मैले सानो अभिनय गरिरहेको छु।
क्यारेक्टर प्ले गर्नुभएको छ। हजुर,
नमस्ते, मेरो नाम राजिन पनेरू। म चाहिँ प्रचार प्रसार विभागमा काम गरिराखेको छु।
प्रचार प्रसार भनिरहँदाखेरि यतिकै एउटा क्वेसन गर्नु मन लाग्यो, जस्तो यो नाटकको प्रचार चाहिँ कसरी गर्नुहुन्छ?
अब नाटकको प्रसार त अब स्वाभाविक रूपमा तपाईँहरू जस्तै व्यक्तिहरूको माध्यमबाट, युट्युबका माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट अनि साथीभाइकै सञ्जालका माध्यमबाट हामी प्रचार प्रसार गरिराखेका छौँ। मूलतः यो नाटकको विषयवस्तु कस्तो छ, यसले कस्तो विषयवस्तु उठाइराखेको छ, नेपाली समाजलाई यसरी कसरी सम्बोधन गरिराखेको छ, सम्बोधन गर्ने जुन विषयवस्तु छ त्यो विषयवस्तु नै प्रचार प्रसार गर्ने प्रमुख माध्यम हो भन्ने मलाई लाग्छ।
यसको लागि तपाईँहरूले प्रचार प्रसारमा के के तरिकाले अप्नाउनु भएको छ? जस्तै उदाहरणको लागि 1 2 3 गरेर
नम्बर 1, हामीले नाटक हेर्ने त्यो वर्गलाई लक्षित गरेर यसको कन्टेन्टले सामाजिक इस्युलाई कसरी सम्बोधन गरेको छ, किनभने यो सांस्कृतिक जस्तो हाम्रो सामाजिक सञ्जाल भनेपछि त्यहाँ धेरै
त्यो के मार्फत जस्तो पत्रिका
फ्लेक्स छ,
कुरा पर्छ होला होइन, युट्युबदेखि लिएर प्रेसका साथीहरूदेखि लिएर सबै कुरालाई हामीले हेरेका छौँ। र हाम्रो फेसबुक सबैभन्दा अहिले त अब सबै नहेर्ने मान्छे छैन, फेसबुकका माध्यमबाट चाहिँ हामीले जताततै छिटो पनि हुने सजिलो पनि हुने फेसबुकलाई पहिलो माध्यम बनाएका छौँ।
छिटो सजिलो
सँगसँगै पत्रकार साथीहरूलाई बोलाएका छौँ, ल है हाम्रो यस्तो विषयवस्तुको नाटक हामी देखाउँदैछौँ भनेका छौँ, त्यो नै हाम्रो चाहिँ माध्यम हो।
फ्लेक्स।
धेरै ठाउँमा हामीले फ्लेक्स झुन्ड्या छौँ है।
त्यसका साथसाथै अब उहाँहरूले पनि भनिसक्नु भएको छ होला, अब फ्लेक्सहरू त छँदैछ, प्रिन्ट मिडियाहरू त छँदैछ।
नमस्ते, मेरो नाम आकाशजङ श्रेष्ठ। मैले चाहिँ यस नाटकमा ब्याक स्टेजबाट सहयोग गरेको छु।
ब्याक स्टेजमा तपाईँ भइरहँदा अरू स्टेजमा प्ले गरिरहनु भएको हुन्छ है, तपाईँले पछाडिबाट काम गर्दाखेरि जस्तो एकदम टाइम टु टाइम तपाईँले दिनुपर्ने कुराहरू तयारी गर्नुपर्छ, जस्तो होला कि नहोला, अथवा मैले गरिरहेको काम यो राम्रो हो या ठिक हो या होइन हुन्छ नि, त्यो कस्तो खालको तपाईँलाई अनुभूति हुन्छ?
अब स्टेजमा प्ले भइरहँदाखेरि ब्याक स्टेजमा बस्दाखेरि केही न केही डर भइरहेकै हुन्छ होइन। अब प्रप्सहरू कसरी मिलाउने के गर्नु भनेर त्यही अनुसार हामी पनि अब एक्टिभ भएर लागिरहेको हुन्छ कलाकारलाई अब हुन्छ नि कसरी सहयोग गर्न सकिन्छ भनेर हामी पछाडिबाट सपोर्ट गरिरहेको हुन्छ।
अब यही बिचमा जस्तो एउटा डिरेक्टर र कलाकार र एउटा ब्याक स्टेजको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। यो कसरी रिलेसन हुन्छ नि, यो रिलेसन कसरी हुन्छ? ब्यागमा जस्तै मानव एउटा नाटक प्ले भयो, ड्रेस खोल्नुभयो उहाँहरूले होइन, हतार हतार हुन्छ, अनि त्यसलाई व्यवस्थापन तपाईँले गर्ने जस्तो कसरी गर्नुहुन्छ?
हजुर,
जस्तो पहिला सुरुमा यसरी गर्ने भनेर डिरेक्टरले भन्नुहुन्छ या त्यो अनुसार अनि तपाईँको कलाकारहरूले त्यो अनुसार गरिदिनुहुन्छ वा चाहिँ अलिकति बिचमा होइन व्यवधानहरू के आउँछन् या कस्तो हुन्छ?
अब ड्रेसको म्यानेजमेन्टहरू त हाम्रो पहिल्यै भइसकेको हुन्छ सो हुनुभन्दा अगाडि नै। अब हामीले पछाडि प्रप्सहरू सब ठिक पारिसकेका हुन्छौँ। अब त्यही अनुसार हामीले कलाकारहरूलाई दिने गर्ने गर्छौँ।
जस्तो ब्याक स्टेज त कसैले देख्दैन, जस्तो उहाँले माग्नुहुन्छ कि त्यहाँ पछाडि गएर अथवा उहाँको चिजहरू नम्बरिङ अनुसार कुनै एउटा होइन, को त्यो हुन्छ नि, त्यो हामीले थाहा पाउने हिसाबले त्यो तरिकाले हामीले गर्छौँ कि कसरी गर्छौँ?
हजुर, हजुर। पर्सनल प्रप्सहरू हुन्छ, उहाँहरूले आफै पनि म्यानेज गरिरहनु भएको हुन्छ। अब कहिलेकाहीँ उहाँहरूले बिर्सिनु भएको बेलामा हामीले सम्झाउने, अनि यहाँ स्टेजहरू क्लियर गर्नुपर्ने हुन्छ, त्यतिखेर आएर क्लियर गर्नेदेखि लिएर धेरै कामहरू हुन्छ ब्याक स्टेजको।
भनेपछि कुन कलाकारले कता चाहिँ एक्जिट गर्ने, कताबाट इन्ट्री गर्ने, त्यो अनुसारको स्थान ब्याक स्टेजमा उहाँहरूको ड्रेसको होइन, त्यो अर्नामेन्टहरूको व्यवस्थापन तपाईँले हेरिरहनु भएको हुन्छ, तर कलाकारले पनि गरिरहनु भएको हुन्छ।
हजुर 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 हजुर, कलाकारले पनि गरिरहेको हुनुहुन्छ।
यदि तपाईँ ब्याक स्टेजमा त्यो भूमिकामा कोही नभइदिने हो भने यदि कलाकारले आफ्नै तरिकाले होइन नाटकमा एउटा जुन ड्रेसअपको कुराहरू छ होइन, लगाउनु पर्ने गर्नुपर्ने, त्यो सहज तरिकाले गर्न सक्छ वा सक्दैन तपाईँको विचारमा?
हजुर हजुर हजुर। गर्नु त हुन्छ नै, तर त्यति सहज हुँदैन जस्तो लाग्छ। ब्याक स्टेजको एकदम महत्त्वपूर्ण भूमिका, त्यति मात्र नभइकन कलाकार साथीहरूलाई, कलाकारहरूलाई पानी ल्याउनेदेखि लिएर उहाँलाई अब आवश्यक सामानहरू यताउताको लागि ब्याक स्टेज एकदमै आवश्यक छ।
भने हजुर कुन ठाउँदेखि हुनुहुन्छ?
म धादिङबाट।
धादिङ।
हजुर।
यो रङ्गमञ्चमा कहिलेदेखि क्रियाशील हुनुहुन्छ?
म रङ्गमञ्चमा लगभग 1 वर्षदेखि।
यहाँभन्दा अगाडि कुनै नाटकमा कुन भूमिकामा सहभागी हुनुहुन्छ?
हजुर गरेको छु। मैले नाटकमा प्ले नै भएर गरेको छैन, कलाकारकै रूपमा पनि ब्याक स्टेजको रूपमा पनि धेरै गरिसकेको छु।
यो चाहिँ थिएटरमा चाहिँ उसको ड्रामा एक्सपिरियन्स छ होइन, सडक नाटकहरूमा चाहिँ हामीसँग योभन्दा अगाडि पनि काम गरिरहेको आकाश भाइले चाहिँ होइन। जस्तो हामीले रामेछापमा एउटा नाटक देखायौँ, टाँकीको फुल, त्यो नाटकको चाहिँ वान अफ the character पनि हो आकाश भाइ चाहिँ।
टाँकीको फुल
सिङ्गल एक्ट भने ए एउटा पात्र, एउटा पात्र जस्तो भनेपछि एउटा नाटकमा पनि नाटकमा प्ले गरिसक्नु भएको छ
होइन होइन, त्यो एउटा नाटक चाहिँ टाँकीको फुल भन्ने त्यो एउटा चाहिँ एउटा क्यारेक्टर चाहिँ
हजुर।
होइन, अहिले ब्याक स्टेजमा हुनुहुन्छ। जस्तो ब्याक स्टेजमा बसेर तपाईँको कलाकारहरूको त्यो ड्रेसलाई व्यवस्थापन गर्दा होइन झ्याउ लाग्दैन तपाईँ?
आफैले हाम फाल्न मन लाग्छ।
कहिले काहीँ पसिना गनाउँछ भन्दा
त्यो झ्याउ लाग्ने कुरा त हुँदैन होइन, एउटा काममा लागिसकेपछि एउटा लगनशील हुनु पऱ्यो होइन। अब कहाँ के हुन्छ भने त्यतिखेर झ्याउ लाग्ने भन्दा नि हामी चाहिँ एकदम एक्टिभ भएर हुन्छ, के कसो गर्ने भनेर चाहिँ दिमागमा खेलिरहेको हुन्छ कि, त्यही भएर त्यतिखेर झ्याउ लाग्ने कुरै हुँदैन।
ए मतलब नाटक चाहिँ मा मेरो भूमिकालाई मैले कसरी निर्वाह गर्ने भनेर कुरामा तपाईँ कन्सन्ट्रेट हुनुहुन्छ एकदम।
हजुर।
भनेपछि त्यो खिन्नता केही पनि छैन, नाटक खेल्न पाए हुन्थ्यो भन्ने कुरा दिमागमा आउँछ कि आउँदैन त्यतिखेर?
छैन, अब त्यस्तो हुँदैन। अब आफ्नो जुन जुन स्थानमा छ त्यसमा चाहिँ आफूले पाएको कामलाई चाहिँ इमान्दारपूर्वक गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
उहाँले इमान्दारपूर्वक गर्नुभएको छ।
होइन, सबै साथीहरूले गर्नुहुन्छ, गर्न पनि पर्छ
यस्तो हुन्छ नि, उहाँ क्यामेराम्यानलाई
खुट्टा दिँदा
अनुहार हेर्दा नि
यहाँ आएर बोल्न मन लाग्छ कि लाग्दैन सोध्नु, ठ्याक्कै त्यस्तै हो क्या।
होइन। त्यो भन्नाले के हो भने नाटक आफैमा टिमवर्क हो होइन। जब टिमवर्कमा चाहिँ जस्तो तपाईँको चाहिँ मानव यो हाम्रो अगाडि एउटा भर्याङ छ, त्यो भर्याङमा चाहिँ 18वटा जति खुड्किला छ,
इमान्दार सोच्नु देखेन क्या यार।
हजुर
त्यो बिचको दुईवटा खुड्किला खुस्कियो भने त्यो भर्याङले काम गर्दैन। भन्न खोजेको टिमवर्क हो, ड्रामा पनि एउटा टिमवर्क हो। 18 जना हामी 17-18 जना यसमा इन्भल्भ छौँ। यसमा दुईजना चाहिँ मान्छेहरूले मात्रै अलिकति काम गर्नु भएन अथवा उहाँहरूले अलिकति लापरवाही गरिदिनु भयो भने त होल नाटक बिग्रिन्छ। त्यो भएर पनि हामीले सिकेको संस्कार पनि त्यही हो। नाटकमा चाहिँ रङ्गमञ्च भनेको चाहिँ एकदम लगनशील मान्छेले मात्रै काम गर्न सक्छ। थिएटरमा जो मान्छे डेडिकेटेड छ उसले चाहिँ एकदम धेरै लागिरहन्छ, निरन्तर लाग्ने मान्छेले मात्रै काम गर्न सक्छ भनिन्छ। त्यो भएर पनि जति हुनुहुन्छ फेरि काम गरेर जति हुनुहुन्छ उहाँहरू जिम्मेवार हुन आवश्यक पनि छ र जिम्मेवार नभइकन नाटक गर्न पनि सकिँदैन, सबैजना जिम्मेवार हुनुहुन्छ। त्यो भएर
भनेपछि अहिले अब यो नाटक निर्माणदेखि मञ्चनसम्म कस्ता चुनौतीहरू आइपुग्यो तपाईँलाई?
अनि यो धेरै जस्तो अझ मलाई के लागेको छ भने जस्तो काठमाडौँमा 2-3वटा नाटक घरहरू छन् निजी अर्गनाइजेसनका, उहाँहरूलाई नाटक प्रोडक्सन गर्न खासै गाह्रो छैन। उहाँहरू 3-3 महिनाको चाहिँ प्रोडक्सन गर्नुहुन्छ, एक्टिङको क्लास गराउनुहुन्छ, अनि त्यो 3 महिनाको प्रोडक्सन 2 महिना एक्टिङ क्लास लिनुहुन्छ, 1 महिना चाहिँ नाटक रिहर्सल आउनुहुन्छ, 3 महिनाको प्रोडक्सनले पनि नाटक भइरहेको हुन्छ। उहाँहरूलाई कामको हिसाबले चाहिँ आउटपुटको हिसाबले चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ कतिवटा नाटक गऱ्यो भने हाम्रो 92वटा पुग्यो, हाम्रो 106वटा पुग्यो भन्नलाई सजिलो हुन्छ त्यस्तो नाटक घरहरूलाई चाहिँ। तर हामी चाहिँ कस्तो भने हामीलाई चाहिँ दुईवटा खालका चुनौती छन्। एउटा हाम्रो आफ्नै नाटक घर छैन, हाम्रो आफ्नै नाटक घर नभइसकेपछि हामीले धेरै कुराहरू हामीले चाहेको जस्तो गराउन सक्दैनौँ। जस्तो सेट हामीले चाहेको जस्तो बनाउन सक्दैनौँ होइन, लाइट हामीले चाहेको जस्तो खेलाउन सक्दैनौँ, त्यो एउटा चुनौती छ। अर्को चाहिँ हामीलाई समस्या नाटकमा चाहिँ अर्को भनेको चाहिँ कर्पोरेट हाउसहरूको सपोर्ट छैन नेपाली रङ्गमञ्चमा। किनभने तपाईँको चाहिँ यहाँ अहिले फिल्मको पोस्टर बनाउने हो भने धेरै मदिरा कम्पनीहरूले फिल्मको पोस्टरमा चाहिँ लगानी गर्छन्। इभन फिल्ममै पनि हामी तँलाई यति पैसा दिन्छौँ प्रचार प्रसारमा भन्ने त्यो खालको प्रस्तावहरू आउँछ। तर नाटकमा चाहिँ त्यो खालको छैन, किनभने हामी नै मलाई लाग्छ त्यो नाटकको लागि चाहिँ हामीले प्रोडक्ट चाहिँ एउटा प्रोडक्सन जुन कस्ट हुन्छ त्यो प्रोडक्सन कस्ट नै हामीले जुटाउन सकेका छैनौँ नाटकमा अहिलेसम्म क्या।
स्पोन्सर
जस्तो जो हामीले अहिले काम गर्दाखेरि पनि मुख्य चुनौती भने दुईवटा, एउटा चाहिँ म्यानेजमेन्टको पाटो हामीलाई एकदमै गाह्रो छ, अर्को चाहिँ हामीलाई प्रब्लम भनेको आर्थिक प्रब्लम हो। यो दुईवटा चुनौती चाहिँ नेपाली रङ्गमञ्चको मेरो मात्रै होइन, आदि इत्यादिको मात्रै होइन, यो म जस्तो चाहिँ एउटा अर्गनाइजेसन चलाइरहेका आफ्नै नाटक घर नभएकाहरू, आफ्नै नाटक घर भएकाहरूलाई चाहिँ एटलिस्ट हलको समस्या भएन, उहाँहरूलाई आफ्नो नाटक घर आफ्नो हल छ, त्यहीँको विद्यार्थीहरू छ, उहाँहरूलाई प्रोडक्सनबाट चाहिँ नाटक गराउन सकिन्छ, अलिकति उहाँहरूलाई सहज छ हामीलाई भन्दा चाहिँ होइन। त्यही भएर हामी जस्तै, म जस्तै धेरै आदि इत्यादि जस्तै चाहिँ धेरै अर्गनाइजेसनहरू जोसँग चाहिँ हल छैन उहाँहरू नाटक गरिराख्नु भएको छ। यो हामी सबै रङ्गकर्मीहरूको साझा चुनौती हो कि। जस्तो एउटा कुरो हामी म्यानेजमेन्टमा हामी कमजोर छौँ एकदमै, त्यो विभिन्न किसिमले। जस्तो प्रचार प्रसारकै कुरा गर्ने हो भने पनि तपाईँको फिल्मको तपाईँको एउटा गीत रिलिजको टाइममा चाहिँ पत्रकारलाई बोलायो भने धेरै जर्नालिस्टहरू आउनुहुन्छ, त्यसको रिपोर्टिङ बच्छ क्या। तर नाटक हामी यसरी गर्दैछौँ भनेर भन्यो भने पर्सनल रिलेसनको आधारमा कसैले समाचार लेख्छ भने अर्कै कुरा हो, तर नाटकलाई नै कभरेज गरेर चाहिँ ओहो रङ्गमञ्चलाई चाहिँ हामीले स्थान दिनुपर्छ भन्ने खालको जर्नालिस्टहरू चाहिँ एकदमै कम हुनुहुन्छ कि यो पनि एउटा चाहिँ वान अफ the part हो भनेर त्यसरी बुझ्ने जर्नालिस्टहरू चाहिँ एकदमै कम हुनुहुन्छ, एउटा कुरो। अर्को कुरा चाहिँ स्पोन्सरहरू चाहिँ नाटकमा एकदमै कम मात्रै स्पोन्सरहरू भेटिन्छ क्या। त्यो दुईवटा चुनौती चाहिँ नाटक तयार गर्दाको चाहिँ दुईवटा खालका चुनौती छन्।
यस्तो जस्तो चलचित्र को प्रचार प्रसारमा जर्नालिस्टहरू अथवा स्पोन्सरहरू पाइने, नाटकमा नपाइने खास कारण के होला?
त्यही त, त्यो चाहिँ कस्तो भयो भने हामीले अहिलेसम्म जस्तो हामीले नै नाटक कस्तो हो, नाटक कसरी गरिन्छ र नाटक के हो भन्ने चिज हामीले ती मान्छेहरूलाई बुझाउनै सकेका छैनौँ जसले चाहिँ फिल्ममा इन्भेस्ट गर्छन् अथवा डिजिटल मिडियाहरूमा इन्भेस्ट गरिरहेछन् नि, उहाँहरूलाई चाहिँ हामीले नाटक यो हो, यसरी चाहिँ कर्पोरेट हाउसहरूलाई अथवा तपाईँ चाहिँ यसरी नाटकमा जोडिन सक्नुहुन्छ भनेर हामीले उहाँहरूलाई कन्भिन्स गराउन सकेका छैनौँ, एउटा कुरो। र अर्को कुरा हाम्रो पहुँच पनि त्यति माथिसम्म छैन। जो रङ्गकर्मीहरू हुनुहुन्छ, एकाध रङ्गकर्मीहरूको छ होला अर्कै कुरा हो, तर रङ्गकर्ममा काम गरेका धेरै साथीहरू डिप्रेसन हुने, फ्रस्ट्रेसन हुने, फिल्मतिर जानुको कारण चाहिँ एउटा कारण पनि त्यो पनि हो क्या। किनभने यहाँ सस्टेन कोही मान्छे पनि सस्टेन छैन फिल्मको लाइफ अथवा एउटा मैले देखिराखेको लाइफ म बाँच्छु भन्ने टाइपले चाहिँ थिएटरमा आउने हो भने त्यो खालको लाइफ थिएटरमा छैन। र हामीले फिल्ममा जसरी चाहिँ प्रड्युसर हुन्छ होइन, नाटकमा पनि त्यस्तो मान्छेहरू हतपति लगानी गर्न कोही पनि तयार हुँदैन, किनभने तपाईँको नदेखिने किसिमका खर्चहरू धेरै हुन्छन् होइन, अनि त्यो खर्च चाहिँ उठ्छ भन्ने ग्यारेन्टी पनि छैन। र कति फिल्महरूमा चाहिँ के हुन्छ भने म लगानी गर्छु, म हिरो खेल्छु भन्ने मान्छेहरू पनि हुन्छन्। अब नाटकमा त त्यो सम्भावना पनि हुँदैन, लगानी गर्ने मान्छेले थिएटरमा रियल एक्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरामा कुरो रह्यो होइन। त्यो भएर चाहिँ फिल्ममा चाहिँ धेरै मान्छेहरू इन्ट्रेस्ट हुनुको चाहिँ आफूलाई देखाउन पनि पाइन्छ नि त, आफ्नो अनुहार देखाउन पाइन्छ होइन। त्यो खालले पनि केही मान्छेहरूले इन्भेस्ट गरिराखेका हुन्छन् अथवा आफू नितका मान्छेहरूलाई फिल्म बनाइदिन पनि मान्छेहरूले लगानी गरिरहेको हुन्छन्। तर नाटकमा चाहिँ त्यो अवस्था छैन। दुईवटा कारण, एउटा कारण चाहिँ के भने हामीले पनि कर्पोरेट हाउसहरूसँग चाहिँ हामी नाटक गर्छौँ, हामीलाई चाहिँ तिमीहरूका इस्युहरूमा देऊ, तिमीहरूको समस्याहरू देऊ, हामी त्यसमा नाटक गर्छौँ भनेर धेरै रङ्गकर्मी साथीहरू पुग्न सक्नु भएको पनि छैन। र अर्को चाहिँ उहाँहरू कन्भिन्सै नभइकन त उहाँहरूले इन्भेस्ट गर्ने कुरा त आउँदैन यसमा। र अर्को कुरा चाहिँ फिल्ममा चाहिँ सम्भावना होला भन्ने हुन्छ, तर नाटकमा चाहिँ त्यो सम्भावना, नाटकमा चाहिँ आज 50जना मान्छे नाटक हेर्न आयो भने त्यो 50जना मान्छेले भोलि नाटकको प्रतिक्रिया कस्तो दिन्छ भन्ने चिज चाहिँ त्यसको तुरुन्तै असर पर्छ क्या। त्यो भएर पनि दुईवटा कारणले चाहिँ, एउटा चाहिँ हामीले कन्भिन्स गराउन सकेका छैनौँ र उहाँहरूलाई ल्याउन सकेका छैनौँ। अर्को चाहिँ के हो भने उहाँहरूको इन्ट्रेस्ट नहुनुको कारण चाहिँ अर्को चाहिँ के हो भने उहाँहरूको लगानी चाहिँ रिटर्न हुने सम्भावना थिएटरमा कम छ।
जस्तो स्पोन्सर नभेटिए पनि जुन खालको हाम्रो थिएटरको क्षमता छ र टिकटको मूल्य दर छ, त्यसबाट तपाईँले नाटकको जुन लगानी र तपाईँहरूले जुन खालको श्रम त्यहाँ लगानी हुन्छ त्यो अनुसारको प्रफिट तपाईँहरूले लिन त सक्नुहुन्छ नि।
त्योभन्दा पनि यस्तो नाटक चाहिँ मलाई लाग्दैन नाटक जसले जति नै नाटक कमर्सियल भएको छ, नाटक व्यावसायिक भएको छ भनेर जति नै सबैले ठुला कुरा गरे पनि मैले देखेको छैन आज नेपालमा रियल नाटक गरेर चाहिँ घर घडेरी गाडी होइन ऐस आरामको जिन्दगी बाँचेको मान्छे मैले देखेको छैन। विदेशहरूमा त्यो खालको केही त्यो खालका थिएटर आर्टिस्टहरू हुनुहुन्छ जहाँ चाहिँ एउटा खालको चेतना विकास भइसकेको छ, जहाँ चाहिँ फिल्म चल्दैन बरु तर नाटक चल्छ क्या। विदेशका धेरै त्यस्ता देशहरू छन्, तर नेपालमा त्यो कल्चर डेभलप गराउनै सकेका छैनौँ हामीले। त्यो भइसकेपछि चाहिँ रोजीरोटीकै लागि चाहिँ जस्तो मैले अघि पनि भनेको थिएँ, म 20 वर्षदेखि नाटकमै छु, मैले अरू केही पनि कामै गरेको छैन, तर पनि म पालिरहेको छु। पालिन त होला, म गाडी चढ्ने हैसियत राख्दिनँ होला, म मेरो काठमाडौँमा 4 तले घर छैन होला, तर म रङ्गमञ्च गर्दा चाहिँ सन्तुष्ट छु र मैले त्यो चिजहरू खोजिराखेको छैन क्या। र कोही मान्छे त्यो खालको प्यासन राखेर आउँछ भने म रङ्गमञ्चमै खुसी हुन्छु भन्ने चाहना राख्छ भने त्यो मान्छे रङ्गमञ्चमा टिक्छ होइन। म यहाँ चाहिँ हेर्छु, केही समय यसो विचार गर्छु, भएन भने त म अन्त कहीँ जानुपर्छ भन्ने खालको राखेको मान्छेहरू चाहिँ थिएटरमा टिक्दैन। त्यो भएर चाहिँ नाटक गरेर बाँच्नै नसकिने चाहिँ होइन, तर हामीले चाहेको जस्तो आफूलाई कुन रूपमा ढाल्ने होइन, आफूले कुन लाइफ बाँच्ने भन्ने कुरा चाहिँ हामी आफैमा भर पर्ने कुरा हो। त्यो भएर चाहिँ अब कति ठाउँहरूमा के छ भने तपाईँको चाहिँ नाटक काठमाडौँका नाटकघरहरूको सिट क्षमता भनेको 150देखि हाराहारीमा मान्छेहरू छन् होइन। तपाईँको हामी जस्तो आफ्नै नाटक घर नभएको मान्छेहरूको एउटा नाटक पर सोको चाहिँ 15जना कलाकार लिएर काम गर्दाखेरि त्यसको प्रोडक्सन कस्ट मात्रै तपाईँको 30,000 रुपियाँ निस्किन्छ होइन। यदि पर सो आर्टिस्टलाई 1,000 रुपियाँ मात्रै दिने हुँदाखेरि पनि होइन, भनेपछि तपाईँको 30,000 एक सोमा नाटक कमाउनलाई तपाईँको 200 र 300को टिकट राख्ने हो भने पनि तपाईँले कम्तीमा हरेक सोमा 300 100जना मान्छे लिएर आउनु पर्ने भयो होइन। भनेपछि काठमाडौँ त यति यही त हो नि, 3-4वटा नाटकहरू छन्, फेरि बिचबिचमा धेरै घटनाक्रमहरूले चाहिँ नाटक हेर्ने मान्छेहरू थपिएका छन्, तर त्यो सँगसँगै के छ भने नि नाटक घरहरू पनि थपिएका छन् नि त होइन। अनि त्यो भएर चाहिँ हामीले सोचेको जस्तो लाइफ चाहिँ नाटक गर्ने मान्छेहरूको छैन र नाटकै गरेर चाहिँ म त्यो खालको लाइफ बाँच्छु भन्ने चाहिँ छैन। अब उही त्यो मन बुझाउने बाटो भन्छौँ नि हामी होइन। म त साथीहरूलाई भन्छु कि नाटक भनेको मेडिटेसन हो क्या, यो चाहिँ योगा हो, यसले चाहिँ मान्छेलाई रिफ्रेसनेस पनि दिन्छ क्या, हेर्नेलाई पनि दिन्छ, नाटक खेल्नेलाई पनि दिन्छ। अनि यहाँ धेरै साथीहरू कोही पनि मलाई लाग्दैन कोही नि पैसाको लागि नाटक गरिरहनु भएको छ भन्ने मलाई कोही नि लाग्दैन होइन। त्यो भएर चाहिँ बाँच्नै नसकिने अवस्था चाहिँ होइन, तर एकदम त्यो मुस्किलले बाँच्ने अवस्था हो।
अन्त्यमा जस्तो नौगेडी नै हेर्नुको लागि दर्शकहरू थिएटरसम्म किन आउने?
जस्तो केही कुराहरू छ नौगेडी, यो नुवाकोटको प्रसिद्ध दुप्चे जात्राको परिवेशलाई लिएर तयार पारिएको नाटक हो। यसमा डिफ्रेन्ट कल्चरहरू छ, फरक सांस्कृतिक कुराहरू छ। जस्तो दुप्चे जात्रामा के के कुराहरू हुन्छन्, त्यहाँ नाच्ने झाँक्रीदेखि लिएर त्यहाँ गाउने बम्बो गीतहरू छ होइन। र सँगसँगै त्यो दुप्चे, घ्याङफेदी, सिकरबेसी त्यो एरिया भनेको चाहिँ चेलीबेटी बेचबिखानको लागि एकदमै कुख्यात एरिया हो होइन, त्यो क्षेत्र हो। त्यहाँबाट चाहिँ वर्षेनी धेरै चाहिँ नेपाली चेलीबेटीहरू बेचिनुहुन्छ होइन। अनि ती कुराहरू उठेका छन्। नेपालमा धेरै बहस भए, बेचबिखानका कुराहरूमा धेरै भए, तर बेचिएर फर्केर आएको एउटा महिलाले समाजमा पुनर्स्थापित हुनको लागि गर्नुपर्ने दुःखहरू के के छन् र ती मान्छेहरूलाई बेचिएकाहरूलाई कसरी समाजमा पुनर्स्थापित गर्न सकिन्छ भन्ने अलग एउटा पाटो पनि यो नाटकमा उठेको छ। र मान्छेको चेतना भनेको चाहिँ त्यो भाषणमा जतिसुकै मान्छेले आदर्शका कुरा गरे पनि मान्छे काहीँ न काहीँ त्यो आफ्नो कमजोरी चाहिँ मान्छेले छोडेर गएको हुन्छ। जस्तो यो नाटकमा छुवाछुतका कुराहरू छन्, चेलीबेटी बेचबिखानका कुराहरू छन्, सांस्कृतिक रूपान्तरणका कुराहरू छन्, वर्तमान राजनीतिबाट फ्रस्ट्रेट भएको युवा जमातहरूको चाहिँ राजनीतिप्रति इन्ट्रेस्टै नभएको एउटा जमात छ होइन। ती सबै कुराहरूले चाहिँ वर्तमान नेपाली समाजलाई चाहिँ एकदमै कस्तो अवस्थामा छ वर्तमान नेपाली समाज भन्ने चिज चाहिँ हामीले धेरै टाढा जानु पर्दैन। यो काठमाडौँबाट लगभग लगभग चाहिँ 100 किलोमिटरको हाराहारीमा छ जुन दुप्चेश्वर महादेव, र त्यही परिवेशलाई चाहिँ लिएर निर्माण गरेको यो नाटक हो। र त्यहाँका काठमाडौँमा भएका मान्छेहरूले चाहिँ जस्तो यसमा केही फरक कुराहरू छ, काठे भाकामा एउटा घाँसे गीत छ, हामीले त्यो घाँसे गीत यसमा चाहिँ समावेश गरेका छौँ। त्यसपछि त्यहाँको बम्बो नृत्य जो चाहिँ टिप्टेन र तामाङ कम्युनिटीको कल्चर छ त्यो बम्बो नृत्य छ। त्योभन्दा पछाडि चाहिँ झाँक्री, त्यहाँ जाने झाँक्रीहरूको झाँक्री नृत्य छ। र सँगसँगै त्यहाँको राजनीतिक अवस्था, त्यहाँको आर्थिक अवस्था, त्यहाँको चाहिँ जातीय छुवाछुतको चाहिँ समाज होइन, अहिले पनि मान्छेहरूले चाहिँ दलितहरू माथि राख्ने चाहिँ एक खालको सोचाइ, ती सबै कुराहरू चाहिँ यो नाटकभित्र छ। त्यसकारण पनि यो नाटक फरक कल्चरको लागि पनि, जस्तो काठमाडौँमा नपाइने केही कुराहरू चाहिँ यो नाटकभित्र छ र त्यसकारण पनि दर्शकहरूले यो नाटक हेर्न आवश्यक छ।
सम्पूर्ण उपस्थित टिमलाई यो नाटक सफलताको शुभकामना सहित हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, जय हो।
ल के।